उद्यमशीलताको आधारमा उत्पादकत्वलाई वृद्धि गर्दै मुलुकमा रोजगारीको अवसर सिर्जना गर्दै अनि त्यो चाहिँ श्रमिकलाई पनि न्यायोचित हिसाबले उसको श्रम शक्तिको मूल्याङ्कन हुने गरिकन तिनका वेजेसहरू समेतलाई चाहिँ हामीले अगाडि बढाएर र तिनलाई चाहिँ मर्यादित र सुरक्षित तवरबाट फर्काएर ल्याएर यो मुलुकलाई अगाडि बढाउने कुरामा उनलाई फेरि पुनर्स्थापना गर्ने यो लक्ष्य सहितको एउटा इकोसिस्टम, यो लक्ष्य सहितको एउटा साइकल, यो लक्ष्य सहितको एउटा यात्रा आजदेखि हामीले सुरु गरेका छौँ। यो यात्रा जुन हामीले 10 वर्षको चाहिँ लक्ष्य राखेका छौँ, 10 वर्षको दरमियानमा हाम्रा वैदेशिक रोजगारमा गएका नेपालीहरू जसले त्यहाँ गएर सिप, त्यहाँको केही पुँजी र त्यसपछि सबभन्दा महत्त्वपूर्ण विषय त्यो काम गर्ने संस्कार र संस्कृति जुन सिकेर आएको छ, जो यो मुलुकको लागि अत्यन्तै आवश्यक छ, मलाई लाग्छ तिनलाई कसरी हामी चाहिँ नि मुलुक निर्माणको काममा ल्याउन सक्छौँ र त्यो वातावरण निर्माण गर्न सक्छौँ। रोजगारी भनेको हामीले वातावरणको कुरा पनि गरिराखेका छौँ। अहिले भर्खर हाम्रो उद्योग मन्त्रीले बडा स्पष्ट रूपले चाहिँ हाम्रा औद्योगिक नीतिका कुराहरू यहाँ राख्नु भएको छ। एफएनसिसिआईको चाहिँ लगायतका चाहिँ हाम्रो ट्रेड युनियनका साथीहरूले पनि अबको के हो त, अबको आवश्यकता के हो, हामी कुन बाटो कसरी जाने भन्ने कुरा राख्नु भएको छ। यो तय कुरा छ। रोजगारी भनेको निश्चित रूपमा त्यसका परिभाषाका कुराहरू पनि छन्। हाम्रो एउटा मानसिकतामा परिवर्तन गर्नै परेको छ, जुनको अहिले प्रधानमन्त्रीले भन्नुभएको छ। हामी रोजगारीले केलाई रोजगारी मान्छौँ त? हामी अहिलेसम्म सरकारी जागिर खाने मान्छेले रोजगारी माने हुन्छौँ। हामी अन्य रोजगार, चाहे त्यो निजी क्षेत्रका रोजगार, चाहे स्वरोजगारका कुरा हुन्, चाहे त्यो चाहिँ नि वैदेशिक रोजगारकै कुरा हुन्, हामी रोजगार मानिराखेका हुँदैनौँ। हरेक कुरा जस्तो अहिले भर्खर चाहिँ नि महिला उद्यमी कुराहरू पनि उठे, घरेलु कामदार मात्र होइन, घरमा बसेर काम गर्ने कामदारहरू पनि, त्यसलाई पनि हामी रोजगारको चाहिँ मान्यता, स्वरोजगारको मान्यतामा दिइरहेका छौँ। तर रोजगारको एउटै विषय मैले के बुझेको छु भने अहिलेको अवस्थामा चाहे त्यो सरकारी क्षेत्रको रोजगारी होस्, चाहे निजी क्षेत्रको रोजगारी होस्, किन सरकारी क्षेत्रको रोजगारीमा यद्यपि नेपालमा तलब कम हुँदा हुँदै पनि सबभन्दा बढी आकर्षण सरकारी जागिरमा किन भइरहेको छ, त्यसलाई चाहिँ हामीले विश्लेषण गर्नुपर्ने अवस्था छ। एउटै मैले महत्त्वपूर्ण विषय के देखाएको छु भने सरकारी जागिरले पेन्सनेबल जागिरको सुनिश्चित गर्दछ। जो मानिस एकचोटि सरकारी जागिरमा गएपछि उसले रिटायर भएपछि आजन्म निवृत्ति भरण पाउँदछ, उसको परिवारले पनि पाउँछ। त्यसले गर्दा फेरि चाहिँ सबैको चाहिँ जोड चाहिँ सरकारीमा गएको छ। त्यसैको विकल्पमा हामीले पनि पेन्सनेबल सोसाइटी बनाउनुपर्छ भनेर सामाजिक सुरक्षा कोष अगाडि सारेको छ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।